देखे परमेश्वरको सामर्थ्य काम भएको। बाटो परमेश्वरले तपाईँको लागि खोल्नुहुन्छ, त्यो अर्को व्यक्तिले युज गर्न सक्दैन। It is for you. चाहिँ पारिपट्टि जबसम्म जम्मै निस्केन, यतापट्टि चाहिँ जबसम्म जम्मै पसेन र हामीले चित्कार गरिरहेको थियौँ, हामीलाई छुटकारा चाहियो, हामीलाई उद्धार चाहियो, हामीलाई मुक्ति चाहियो, हामीलाई लाल समुद्रलाई जुन सामर्थ्यले दुई भाग गर्नुभयो, त्यही सामर्थ्यले चिहानलाई फुटाउनु भयो।
हजुरहरूले यस च्यानललाई सब्सक्राइब गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। परमेश्वरले तपाईँ अनि तपाईँको घरानालाई धेरै धेरै आशिष दिएका होऊन्। धन्यवाद।
प्रभुको सामर्थ्यलो काम जो उहाँले गर्नुभयो त्यो अवर्णनीय छ। यदि यीशु प्रभु चाहिँ कलवरी क्रुसमा मर्नुभयो तर उहाँ बौरी नउठ्नु भएको भए तपाईँ मेरो उद्धार अधुरो हुने थियो। तर येशूको पुनरुत्थानले चाहिँ आज हामीलाई मूल्य मात्र तिरेको छैन, तर उहाँले आफ्नो घरमा पनि लिएर आउनुभएको छ। He brought us into his kingdom. कलस्सी 1:13-14 पदले भन्छ, उहाँले हामीलाई अन्धकारको राज्यदेखि उदेकको ज्योतिमा सार्नु भएको छ। पहिलो पत्रुस 2:9 ले भन्छ, उहाँले हामीलाई अन्धकारदेखि उदेकको ज्योतिमा सार्नु भएको छ ताकि हामी उहाँको आश्चर्य कर्महरूको घोषणा गर्न सकौँ। 10 पदले भन्छ, तिमीले कृपा पाएका थिएनौ, अब तिमीले कृपा पाएका छौ। तिमीहरू पहिला परमेश्वरको प्रजा थिएनौ, तर अहिले तिमीहरू परमेश्वरको प्रजा भएका छौ। अनि प्रभु येशूको पुनरुत्थानलाई बुझ्नभन्दा अगाडि तपाईँले पुरानो नियमका केही घटनाहरू तपाईँले मैले बुझ्न जरुरी छ। त्यसपछि मात्रै ख्रीष्टको पुनरुत्थानलाई तपाईँले बुझाउनुहुन्छ। परमेश्वरले आत्मिकी कुराहरू बुझाउनभन्दा अगाडि परमेश्वरले शारीरिक कुराहरूद्वारा आत्मिकी कुरा बुझाउनु भयो। आत्मिकी कुरा तबसम्म तपाईँले बुझ्नुहुन्न जबसम्म तपाईँले शारीरिक कुराहरूलाई तपाईँले ध्यान दिनुहुन्न या त्यसबाट शिक्षा लिनुहुन्न। यीशु प्रभुले आफ्नो जीवनको सेवकाईमा तपाईँले बाइबल मत्ती, मर्कुस, लुका, यूहन्ना पढ्नुभयो भने यीशु प्रभुले दृष्टान्तद्वारा बोल्नु भएको छ। के द्वारा? दृष्टान्तद्वारा बोल्नु भएको छ, प्याराबल। अनि हरेक दृष्टान्तमा प्रभु येशूले संसारको कुराहरूलाई लिनुभएको छ। जस्तै येशू प्रभुले परमेश्वरको राज्यलाई बुझाउनका लागि गार्धनको तुलना गर्नुभएको छ। अनि गार्धन भनेको चाहिँ पुरानो समयहरूमा ब्याङ्क थिएन। के थिएन? ब्याङ्क थिएन, जहाँ हामी गएर हाम्रो सम्पत्तिलाई राख्न सक्छौँ। अनि मानिसहरूले चाहिँ आफ्नो सम्पत्ति चाहिँ के गर्थ्यो, कसैले नदेख्ने जग्गामा गएर आफ्नो जमिनलाई खनेर चाहिँ उनीहरूले के गर्थे, लुकाउँथे। गार्धन भनेको बुझ्नु हुँदैछ? पहिला पहिलाको मानिसले के गर्थे, उनीहरूले आफ्नो सम्पत्ति चाहिँ के गर्थ्यो, त्यसमा हाल्थ्यो। अनि उनीहरूले यस्तो जग्गामा लुकाउँथ्यो नि त्यो कसैले पनि देख्दैन थियो। त्यसलाई भन्छ गार्डन। अनि परमेश्वरको राज्यसित पनि, राज्यलाई पनि येशूले त्यही कुरासित तुलना गर्नुभयो। अब परमेश्वरको वचनलाई परमेश्वरले बुझाउनको लागि येशू प्रभुले केलाई लिनुभयो? बीजनलाई लिनुभयो, बिरुवालाई लिनुभयो। अनि एउटा मान्छेले बीज छर्न निस्के अनि चारवटा थरीका जग्गाहरूमा बीज छरियो। परमेश्वरले परमेश्वरको राज्यको कुरा बुझाउनको लागि बाउ र उडौ पुत्रको शिक्षा दिनुभयो। त्यो शिक्षाबाट परमेश्वरको राज्यको कुराहरू बताउनु भयो। तपाईँले यीशु प्रभुले बोल्नुभएको हरेक दृष्टान्तहरूलाई तपाईँले ध्यान दिनुभयो भने चाहिँ उहाँले संसारकै कुराहरूलाई लिनुभयो ताकि तपाईँ नि मलाई चाहिँ आत्मिकी कुरा बुझाउन सकौँ। संसारको कुराहरू लिनुभयो ताकि हामी के कुरालाई बुझ्न सकौँ? आत्मिकी कुराहरूलाई हामी बुझ्न सकौँ। अनि अर्को चाहिँ येशूले गर्नुहुने मृत्यु, गडाई र पुनरुत्थानका कुरा पनि बुझ्नका लागि पुरानो नियमका कुराहरू बुझ्न जरुरी छ, जहाँबाट एउटा ऐतिहासिक घटनाहरू परमेश्वरको राज्यमा पुरानो नियममा इजरायली जातिको जीवनमा घटेको छ, जुन घटनाहरूले चाहिँ येशूले हाम्रो जीवनमा के गर्नुहुन्छ भन्ने कुरालाई दर्शाउनु भएको छ। पास्टर नियमले अघि प्रस्थानको किताबबाट मोसाले गाएको प्रशंसाको गीत गाउँदै गर्दाखेरि त्यो गीत चाहिँ वास्तवमा उनीहरू लाल समुद्र पार गरिसके पश्चातको भजन हो। अनि त्यो पार गर्नभन्दा अगाडिका केही घटनाहरू पहिला हामी हेर्नेछौँ। प्रस्थानको 14 अध्याय, 14 अध्यायमा आइपुग्दाखेरि प्रस्थानको इजरायली जातिहरूलाई परमेश्वरले मिश्र देशमा पहिलो थुमा मारेको थियो, परिवारको लागि थुमा मारेको थियो। प्रस्थान 12 अध्यायमा एउटा थुमा मारिएको छ नि, त्यो थुमा चाहिँ परिवारको लागि थियो। तपाईँले याद गर्नुपर्ने कुरा चाहिँ थुमा चाहिँ मिश्र देशबाट निस्केर मारेको होइन। It was slain in Egypt. परमेश्वरले उनीहरूलाई भन्न सक्थ्यो कि तिमीहरू चाहिँ यो देशबाट निस्केर जाँदाखेरि थुमा मार। परमेश्वरले उनीहरूलाई भन्न सक्थ्यो एउटा थुमा चाहिँ लिइराख अनि तिमीहरू जब यहाँबाट निस्केर जान्छौ तब त्यति बेला त्यो थुमालाई मार्नु। परमेश्वरले त्यसरी भन्नु भएन। परमेश्वरले न्यायलाई पठाउँदै हुनुहुन्थ्यो संसारमा। न्याय भन्नुहोस्, न्याय। परमेश्वरले उनीहरूलाई थुमा मिश्र देशमा मार्न भन्नु, मिश्र देशदेखि बाहिर मार्न भन्नु भएन, मिश्र देशमै मार्न लाउनु भयो। अनि त्यो प्रस्थान 12 अध्यायमा जो थुमा मारिएको थियो परिवारलाई, त्यो थुमा चाहिँ उनीहरूको सुरक्षाको निम्ति थियो। अनि त्यो थुमाले चाहिँ येशूको बलिदानलाई बुझाउँदछ। अनि उनीहरू त्यो देशबाट निस्केर आए, उनीहरू मिश्र देशबाट निस्केर आए। अनि उनीहरू त्यो देशमा उनीहरूको अवस्था ठिक थिएन, उनीहरू दबावमा थिए, उनीहरूलाई खानु मिल्दैन थियो राम्रो, अनि उनीहरूलाई काम ज्यादा लगाइन्थ्यो। अनि त्यो देशमा चाहिँ उनीहरू दास थिए। नोकरको आफ्नै इच्छा हुन्छ, दासको आफ्नै इच्छा हुँदैन। नोकरले के गर्न सक्छ, म यो काम गर्दिनँ भनेर जान सक्छ। नोकरले जेला पाउँछ। जस्तै हाम्रो भाइ हिरेनको दोकानमा 3-4 जना काम गर्ने भाइ बहिनीहरू छ, उनीहरूले के पाउँछ? सेलेरी पाउँछ। तर उनीहरू म गर्दिनँ काम भनेर भन्नु सक्छ कि सक्दैन? उनीहरू जानु सक्छ कि सक्दैन? सक्छ। They can go, they have got their own free will. उनीहरूमा स्व इच्छा छ। उनीहरूमा के छ? स्व इच्छा छ। उनीहरूले आफ्नो इच्छामा गर्न सक्छ। तर दास, स्लेभ्स भनौँ, स्लेभ्स, दास, दासको चाहिँ आफ्नो इच्छा हुँदैन। दासलाई चाहिँ बेचिएको हुन्छ या किनिएको हुन्छ। यो घडीको आफ्नो इच्छा छ? यो घडीले म जान्छु, बस्दिनँ तपाईँसित भन्न पाउँछ? तपाईँले आएर यो घडी मन परे लान्छु भन्दा हुन्छ? किन? यसको दाम हालेको छु मैले। के हालेको छु? दाम हालेको छु। यो मेरो दास हो। अब यसलाई म कसरी ट्रिट गर्छु त्यो म माथि निर्भर हुन्छ, मालिकमाथि निर्भर हुन्छ। तर किनेको चिज यो मैले दाम हालेको छु, अनि दासलाई चाहिँ दाम हालिन्छ, बेचिन्छ। तर नोकरको चाहिँ के हुन्छ? नोकरको के हुन्छ? आफ्नो इच्छा हुन्छ, स्व इच्छा हुन्छ। ऊ बन्धनमा हुँदैन, उसलाई मन परेन भने ऊ निस्किन सक्छ। तर इजरायली जातिहरू चाहिँ मिश्र देशमा चाहिँ नोकर होइन, उनीहरू दास थिए। तपाईँ बाइबल पढ्नेहरू हुनुहुन्छ भने तपाईँलाई म रहस्य बताउँ। युसुफ चाहिँ मिश्रमा नोकर हुनलाई गएको होइन। मिश्र चाहिँ he was sold by his brothers. युसुफलाई बेचिएको थियो अनि ऊ प्रधानमन्त्री त बने। अनि युसुफ चाहिँ दुईचोटि बेचिएको। कतिचोटि बेचिएको? दुईचोटि बेचिएको। एकचोटि आफ्नो दाजुभाइले बेचे, दोस्रोमा चाहिँ जसले किनेर लगेको थियो उसले पनि बेचे। अनि बेचिएको कुराको आफ्नै इच्छा हुँदैन। अनि इजरायली जातिहरू 400 वर्षसम्म मिश्र देशमा त्यो दासत्वमा थियो। They cannot complain God. हामीलाई दास बनायो, यहाँ दासत्वमा ल्यायो, हामी यहाँबाट निस्केर जान्छ भन्दै उनीहरूको आफ्नो स्वेच्छा छैन। अनि याद गर्नुहोस्, तपाईँले बाइबल पढ्नुहोस्, इजरायल मोसालाई जब परमेश्वरले फारोकोमा बोला, फारोले हामीलाई छुटकारा दिनुहोस् भनेको छैन, हामीलाई जान दिनुहोस्। के गर्नको लागि? आराधना गर्नको लागि। 3 दिन 3 रातको बाटो गएर हामीलाई आराधना गर्न दिनुहोस्। कति दिन? प्रस्थान 3 अध्यायदेखि पढ्दै जानुहोस्। 3 अध्यायमा जब परमेश्वरले बोला, 1 अध्यायदेखि तपाईँ पढ्दै जानुहोस् घरमा, तपाईँको ड्युटी, तपाईँलाई यो लेसन पढ्नुहोस्। परमेश्वरले मोसालाई निकाल्नुभयो। परमेश्वरले उसलाई पठाए दर्शन दिएर कि इजरायली जातिलाई के गर, त्यहाँबाट छुटकारा गरेर ल्याऊ। अब मिश्र देशको यदि पृष्ठभूमिलाई हेर्नु हो भने चाहिँ मिश्र देश चाहिँ त्यो समयको धनी देश, त्यो समयको सिभिलाइज सभ्य भएको देश, त्यो समयको उच्च उच्च पर्खालहरू निर्माण भएको देश। अनि त्यो जग्गामा चाहिँ इजरायली जातिलाई चाहिँ ताडना दिएर पुरा सताएर उनीहरूलाई राखिराखेको छ। तर यहाँ चाहिँ इजरायली जाति चाहिँ आफ्नो छैन, देश अर्काको, त्यहाँको राजा अर्काको, त्यहाँको मानिस अर्काको, उनीहरू बसेको घर अर्काको, उनीहरू रिफ्युजी हो। रिफ्युजी पनि भन्न मिल्दैन, they were sold, बेचिएको। They were sold, उनीहरू बेचिएका हो। जस्ट इमेजिन, तपाईँ बेचिएको हो। अनि पुरानो नियममा तपाईँले पढ्नुहोस्, बेचिएकोलाई चाहिँ यदि कसैले छुटकारा दिन चाहन्छ भने त्यसले मोल तिर्न पर्थ्यो। उसले गएर पैसा दिएर मोल तिरेर मात्रै उसलाई उकास्न सक्थ्यो। उनीहरू दासत्वमा छन्, उनीहरू अनि बाइबल पढ्नुहोस्, त्यहाँ लेखिएको छ उनीहरूलाई काम बढ्ता गराइयो अनि खाना कम्ती दियो, अनि काम गर्न नसक्दाखेरि उनीहरूलाई कोर्राले हिर्काइन्थ्यो। मान्छे बेलुनलाई बेसी दबायो भने के हुन्छ? हजुर, फुट्छ। मान्छेलाई पनि चपेटले बेसी थिच्यो, परिस्थितिले बेसी दबायो भने ऊ फुट्छ, उसको चित्कार निस्किन्छ। म भन्छु तपाईँलाई, यीशुले पनि चित्कार गर्नुभएको कुरा। परमेश्वरले मोशालाई पठाउनु भयो अनि फारोको अगाडि गयो अनि फारोलाई 3 दिन 3 रातको बाटो हामीलाई आराधना गर्न जान दिनुहोस्। एउटा दास तबसम्म दास बन्छ, या त उसलाई मूल्य तिरेर छुटकारा दिनु पर्यो, या त उसको मालिक मर्नु पर्यो। दास कति बेला स्वतन्त्र हुन्छ अरे? या त मूल्य तिरेर उसलाई उकास्नु पर्यो, या त मालिक मर्नु पर्यो। अनि बाइबलमा अर्को स्वतन्त्रताको दिन भन्छ the year of jubilee. 50 वर्ष पुगेपछि त्यो मालिकले उसलाई स्वतन्त्र गर्नु पर्थ्यो। या त मालिक मर्नु पर्यो या त मूल्य चुकाउनु पर्यो, अनि मात्र यो दास चाहिँ के हुन सक्छ? छुटकारा हुन सक्छ। थुमा मरियो, प्रस्थान 12 अध्यायमा परिवारको लागि थुमा मार्यो, किनभने मृत्यु आउँदै थियो। अनि मृत्युले त्यो परिवारहरूलाई छुन सकेन, किनभने त्यो परिवारको निम्ति अघिबाटै थुमा मारिएको थियो। The lamb was already slain. अनि त्यो पुस्ता पुस्तामा सर्दै सर्दै आएको। अनि उनीहरू त्यो देशमा उनीहरूको जब थुमा मारियो, उनीहरूलाई राजाको पहिलो व्यक्ति मर्यो, पहिलो छोरा मर्यो। अनि राजाले राति बोलाएर भन्छ, अब यिनीहरूलाई के गर, तिमीहरू जाऊ, गो जाऊ, तिमीहरू जे गर्नु छ गर। अनि उनीहरू हतार हतार गरेर के गर्छन्, उनीहरू निस्किन्छन्। अनि उनीहरू कहाँ आइपुग्छन्? लाल समुद्रको अगाडि आइपुग्छन्। कहाँ आइपुग्छन्? लाल समुद्रको अगाडि। लाल समुद्रको अगाडि आइपुग्दाखेरि प्रस्थान 14 अध्यायमा म सर पढ्छु। तब परमप्रभुले मोशालाई भन्नुभयो, इस्राएलीहरूलाई आज्ञा दिए कि तिमीहरू फर्केर मिग्दोल र समुद्रको बीचमा पी हहिरोत नजिकै बास बसुन्, समुद्र नेर बाल सेफोनकै अगाडि डेरा हालेर बसुन्। फारोले इस्राएलीहरूका विषयमा भन्नेछन्, तिनीहरू त अलमल्ल परी मुलुक घुमिरहेछन् र उजाड स्थानले तिनीहरूलाई थुनिदिएछ। ध्यान दिएर सुन्नुहोस्। अनि म फारोको हृदय कठोर पार्नेछु र त्यसले इस्राएलीहरूलाई खेद्नेछ, तर फारो र त्यसको सारा सेनाद्वारा म आफ्नो लागि महिमा पाउनेछु र मिश्रीहरूले म नै परमप्रभु हुँ भनी थाहा पाउनेछन्। तब इस्राएलीहरूले त्यसै गरे। उनीहरू मिश्र देशबाट निस्के, भेडा बाख्रा सम्पत्ति पोका बोकेर सबैजना निस्केको छ, आफ्नो आफ्नो परिवार निस्केको छ, भिड छ, तहलह छ, मान्छे यात्रा गर्दछन् अनि they were rejoicing. उनीहरूले के गर्दछन्? खुसी मनाउँदैछन्। अब चाहिँ हामी के भयो? स्वतन्त्र भयो। Now we are free. उनीहरू लाल समुद्रको अगाडि आइपुगे अनि उनीहरू डेरा हाले। डेरा हाले अनि परमेश्वरले फारोको हृदयलाई कठोर बनाइदिनु। अनि पछाडिपट्टि के देखे?
5 पददेखि, जब मिश्रका राजा कहाँ ती मानिसहरू भागेका खबर पुगे तब तिनीहरूप्रति फारो र उनका अधिकारीहरूको मन बदलियो। फारोहरूको राजाको मन बदलियो उनीहरूलाई छोडिदिएकोमा। उनीहरूले भने, यो हामीले के गर्यौँ? इजरायलीहरूलाई त हाम्रो सेवा गर्न नलगाएर छोडी पो दिएछौँ। हाम्रो सेवा गर्न नदिएर हामीले के गरेछौँ? छोडिदिएछौँ। अनि उनले आफ्नो रथ तयार गरेर आफ्नो सेनालाई साथमा लिए। उनले 600 असल असल रथहरू र मिश्रका अरू सारा रथहरू, भन्न सारा रथहरू,
सारा रथहरू।
500 जना मान्छे तपाईँको विरुद्धमा आउनुहुन्छ भने तपाईँ कसरी तयारी गर्नुहुन्छ त्यसको विरोध गर्नलाई? 5 जनासित तपाईँको शत्रु जस्तो छ त्यो त्यसले नै निर्णय गर्छ तपाईँ कतिको शक्तिशाली भएर बस्नुपर्छ। त्यो भिड निस्केर जाँदाखेरि फारो राजाले भने, दुई तिनवटा रथ निकाल त अब तिनीहरूको पछाडि लागौँ भने। देशमा भएको सम्पूर्ण रथहरू निकाले, देशमा भएको सम्पूर्ण सेनाहरू निकाले, देशमा भएका सम्पूर्ण हतियारहरू बोके, देशमा भएका सम्पूर्ण पैदल सेनाहरू बोके। परमेश्वरले जुन सामर्थ्यमा उनीहरूलाई निकालेको थियो त्योभन्दा बढ्ता सामर्थ्यमा चाहिँ फारो राजा अनि उसको सेनाहरू निस्के। उनीहरू कहाँ छन्? Where are they? कहाँ छन् उनीहरू? लाल समुद्रमा छन्। अनि बाइबलले भन्छ उनीहरू पछाडि फर्केर हेरे भनेको छ। भन्नुहोस्, पछाडि फर्केर हेरे। 8 पद वा 14:8। अनि परमप्रभुले मिश्रका राजा फारोको हृदय कठोर पारिदिनु भयो, उनले साहससँग हिँडिरहेका। कसरी हिँडिराखेको थियो? इजरायली जातिहरू छाती फुलाएर हिँडिराखेको थियो। अब हामी फ्री भयो, अब हामी स्वतन्त्र भयो, अब हामी प्रभुको आराधना गर्छौँ। 9 पद, तब मिश्रीहरू अर्थात् फारोका सारा घोडा, भन्नु सारा घोडा, रथ, उनका घोडचडीहरू र सेनाले तिनीहरूलाई खेदे र तिनीहरूलाई पीहहीरोतनेर बालसेफोनको अगाडि समुद्रको किनारमा डेला हालेर बास बसेकै बेलामा भेटाए। जब फारो बढेर आए तब इजरायलीले आँखा उठाएर हेर्दा मिश्रीहरूलाई तिनीहरूका पछि पछि आइरहेका देखे। इजरायलीहरू साह्रै डराएर परमप्रभुलाई पुकारा गरे। तिनीहरूले मोशालाई भने, के मिश्रमा चिहानहरू थिएनन् र? पहिल्यै ठिक थियो, चर्च नआउँदै ठिक थियो, त्यो गर्दै ठिक थियो, यो गर्दै ठिक थियो, पहिल्यै मजा थियो। प्रभुमा आइसकेपछि कतिपय कुराहरू हामी गर्न मिल्दैन। ए पहिल्यै ठिक थियो, अरू गरिरहेछ त, खाँदा पिउँदा भइराखेको छ त, हामी चाहिँ के यति साह्रो। तिनीहरूले मोशालाई भने, के मिश्रमा चिहानहरू थिएनन् र तपाईँले हामीलाई यस उजाड स्थानमा मर्नलाई ल्याउनु भयो? हामीलाई मिश्रबाट ल्याएर यो के गर्नुभयो? के मिश्रमा हामीलाई मिश्रीहरूको सेवा गर्न छोडिदिनुहोस् भनी हामीले तपाईँलाई भनेका थिएनौँ र? उजाड स्थानमा मर्न भन्दा त हामीलाई मिश्रीहरूकै सेवा गर्न असल हुने थियो। अब यिनीहरूले त्यो क्रन्दनमा पुकारेको आवाज अहिले के भन्दैछ? उनीहरूले मृत्यु पछाडि मृत्यु आइराखेको देखेर भन्दैछ, हामीलाई त उतै यिनीहरूकै सेवा गर्न छोडिदिएको भए हुन्थ्यो, त्यहाँ चिहान थिएन मर्नलाई, हामीलाई मार्न ल्याएको। मोशाले के भने? प्रस्थान 14:13, मोशाले इजरायलीहरूलाई भने, तिमीहरू नडराऊ। छेउको साथीलाई भन्नुहोस्, नडराऊ। तपाईँलाई मृत्युले पछ्याउँदा नडराउनुहोस्, तपाईँको खेदी गर्नेहरूले पछ्याउँदा नडराउनुहोस्, तपाईँको आपद विपदले तपाईँलाई पछ्याउँदा नडराउनुहोस्, नडराऊ। 10 पदमा के भने? डराएर परमप्रभुलाई पुकारा गरे। मोशाले इजरायलीलाई भने के भने? तिमीहरू नडराऊ, स्थिर हौ। मृत्युको घाँटीबाट भएर जानु परे तापनि म डराउने छैन। र परमप्रभुले आज तिमीहरूलाई दिनुहुने छुटकारा हेर। हालेलुया। परमप्रभुले तिमीहरूलाई दिने के हेर? आज छुटकारा हेर। भन्नु छुटकारा। इजरायली जातिलाई के भन्नुहुँदैछ? अब हेर, परमेश्वरको छुटकारा हेर, नडराऊ, स्थिर बस र तिमीले छुटकारा देख्नेछौ।
तब परमप्रभुले मोशालाई भन्नुभयो, तँ किन मेरो पुकारा गर्छस्? इजरायलीहरूलाई अगाडि बढ्ने आज्ञा दिए, तैँले चाहिँ आफ्नो लौरो उठाएर आफ्नो हात समुद्रतिर पसारेर त्यसलाई दुई भाग गर। समुद्रलाई के गर? आफ्नो लट्ठीले हिर्का अनि त्यो दुई भाग गर कि इजरायलीहरू समुद्रको बीचबाट ओभानो जमिनमा हिँडेर जाउन्। म मिश्रीहरूका मन कठोर गराउनेछु र उनीहरू तिनीहरूका पछि पछि लाग्नेछन् अनि फारो र त्यसका सारा सेना, त्यसका रथहरू र त्यसका घोडचडीहरूद्वारा मेरो महिमा हुनेछ। जुन कुरोले तपाईँलाई खेदेको छ, वास्तवमा त्यसले तपाईँलाई खेदेको होइन, परमेश्वरले वास्तवमा तपाईँको जीवनबाट महिमा प्रकट गर्दै हुनुहुन्छ। 18 पद, जब फारो त्यसका रथहरू र त्यसका घोडचडीहरूद्वारा मेरो महिमा हुनेछ, तब मिश्रीहरूले म नै परमप्रभु हुँ भन्ने कुरा थाहा पाउनेछन्। They will know that I am the God. परमेश्वर हुनुहुन्छ भने कसरी चिन्ने? जब हामी परमेश्वरको महिमालाई देख्छौँ तब हामीलाई थाहा हुन्छ परमेश्वर हुनुहुँदो रहेछ। शद्रक मेशक अबेदनगो आगोको भट्टीमा गए, नबूकदनेसरलाई थाहा भयो यिनीहरूको परमेश्वर जीवित रहेछ। जब दानियल सिंहको खोरमा गए, जब ऊ बाँचे, राजाले भने मलाई थाहा भयो तेरो परमेश्वर जीवित रहेछ। अनि यहाँ भन्दैछ, जब तिमीहरू समुद्रबाट जानेछन् र यिनीहरूले थाहा पाउनेछन् कि म चाहिँ तिमीहरूका परमेश्वर हो। 14:25, उहाँले उनीहरूका रथका पाङ्राहरू फुस्काइदिनु भयो र उनीहरूलाई ती चलाउन कठिन भयो। मिश्रीहरू भन्न लागे, भन्नुहोस्, भन्न लागे, हामी इजरायलीहरूलाई देखि भागौँ, इजरायलीहरूदेखि भागौँ, किनकि परमप्रभु तिनीहरूका पक्षमा भएर मिश्रीहरूका विरुद्धमा लड्दै हुनुहुन्छ।
Amen. Hallelujah.
They knew that. उनीहरूले थाहा गरे कि इजरायलीहरूका परमेश्वर चाहिँ तिनीहरूको साथमा रहेछ। तपाईँको परिस्थिति बिग्रिएको छ, तपाईँले सामना गर्ने अवस्था छैन, तपाईँको आँसु झार्ने अनि क्रन्दन फुटाउने बाहेक तपाईँको स्थिति छैन, र पनि तपाईँ स्थिर बस्नुहुन्छ। तपाईँको वरिपरिका मानिसहरूले थाहा गर्नुपर्छ कि तपाईँसित परमेश्वर हुनुहुन्छ। तर दुईवटा काम तपाईँले मैले गर्न पर्यो, नडराऊ, स्थिर भएर बस। हेर, परमेश्वरले तेरो जीवनमा छुटकारा ल्याउनुहुन्छ।
Amen.
जो परमेश्वरमा डराउँदैन, जो स्थिर भएर बस्छ, त्यसले परमेश्वरको महिमालाई देख्छ, त्यसले परमेश्वरको छुटकारालाई देख्छ। स्थिति आयो, पल्लो घर कुद्यो, परिस्थिति आयो, उता दुःख पखाउनु पर्यो, यता परिस्थिति आयो, बिचार अम्मा नि भनेर बस्यो। म बिचारा होइन, भन्नुहोस्, म बिचारा होइन।
बिचरा होइन।
पछाडि मृत्यु छ, अगाडि लाल समुद्र मृत्यु छ, एकपट्टि जङ्गल छ, एकपट्टि के छ, मरुभूमि छ, कहाँ जाने? अनि अर्को कुरा, उनीहरू भागेर आएको, देशबाट निस्केर आएको, हिँड्दा हिँड्दा थाकेका छन्, लखतरान भएका छन्। अनि उनीहरूले भन्छन्, हामी उतै मर्नु ठिक थियो, ती ठिक थियो, उतै सेवै गर्थ्यो बरु, कमसेकम हाम्रो छोराछोरी त ठिक हुन्थ्यो। अनि यिनीहरूले के भन्दैछ, ती ठिक थियो। अब हेरौँ के भयो। 23 पददेखि म पढ्छु। मिश्रीहरू फारोका घोडाहरू, उनका रथहरू र घोडचडीहरू तिनीहरूलाई खेदेर समुद्रभित्रै तिनीहरूका पछि पछि लागे। समुद्रको तह छ अनि परमेश्वरले आफ्नो सामर्थ्य प्रकट गर्नुहुन्छ। अनि इजरायली जातिले आनन्द पनि मनाउनु, यसै हेरेनन् होला तिनीहरू डरले, तर उनीहरूले विश्वास साथ उनीहरू बाँच्नको लागि उनीहरूले आफ्नो सामान बोके अनि दौड्न लागे त्यो बाटो बिचबाट। उनीहरूले दायाँ बायाँ हेरेको छैन, उनीहरूलाई डर छ। सायद कतिजना त भरे जाँदा जाँदा आयो भने डराए पनि होला होइन। उनीहरू त्यो बिचबाट हिँड्दैछ, पानीको पर्खाल भएको छ। त्यहाँ परमेश्वरको अलौकिक सामर्थ्य प्रकट भएको छ। लिटरली पिपल स इट, आँखाले देखे परमेश्वरको सामर्थ्य काम भएको। They started going other side. जो बाटो परमेश्वरले तपाईँको लागि खोल्नुहुन्छ त्यो अर्को व्यक्तिले युज गर्न सक्दैन। It is for you,
Amen.
त्यो तपाईँको लागि हो। If God has blessed you, it is for you. They started marching over. अनि उनीहरूले के सोचे? मिश्रीले सोचे let's follow them, उनीहरूलाई पक्र्यौँ। उनीहरूले के सोचे? त्यो बाटोबाट हामी पनि जाउँ। अनि उनीहरू पछ्याउन थाले। The soon they cross the sea over other side, उनीहरूले जसै उनीहरू अर्को साइडमा गए। अनि म विश्वास गर्छु परमेश्वरले जबसम्म मिश्रीहरूको एकजना पनि छोडिएन, जब जम्मैजना भित्र प्रवेश गरे। हालेलुया। दुईटा नक्सा, एउटा नक्सा चाहिँ पारिपट्टि जबसम्म जम्मै निस्केन, यतापट्टि चाहिँ जबसम्म जम्मै पसेन। भन्नुहोस्, जम्मै जबसम्म निस्केन, जबसम्म जम्मै पसेन। वाह, इजरायली जातिहरू लाल समुद्र पार गरेर जम्मै पारी निस्के। अनि परमेश्वर पर्खिनु भयो जम्मैलाई भित्र हाल्न। जब उनीहरू जम्मै भित्र पसे, परमेश्वरले त्यो समुद्रलाई जोड दिनुभयो अनि परमेश्वरले उनीहरूलाई त्यहाँ नाश गरे। नाउ इजरायली जाति स्वतन्त्र भए, किनभने उनीहरूको हरेक मालिक मर्यो। मैले अघि भने नि, या त पैसा तिरेर छुटाउनु पर्यो, या त के हुनुपर्छ? के हुनु पर्यो? मालिक मर्नु पर्यो, अनि मात्रै दास के हुन्छ? स्वतन्त्र हुन्छ। हालेलुया। किन? किनभने तिमीहरूको दासलाई म मार्छु नि। Now onwards I want become your master. म तिमीहरूको मालिक हुनेछु। परमेश्वरले पुरानो मालिकलाई नाश गर्नुभयो अनि नयाँ मालिक उनीहरू जब निस्के, जब पारी गए, त्यसपछि अघि हामीले भजन गाउँदै थिए, पास्टर आमाले जो पढ्दै थिए नि 15 अध्याय, then they started singing the Lord. तपाईँ जस्तो महान कोही छैन, अचुक प्रेमले तपाईँले प्रेम गर्नुभयो। प्रस्थान 12:15-6, हे परमप्रभु तपाईँको दाहिने बाहुली शक्तिमा प्रतापी थियो। हे परमप्रभु तपाईँको दाहिने बाहुलीले शत्रुहरूलाई चकनाचुर पार्यो। 12 पद, तपाईँले आफ्नो दाहिने बाहुली पसार्नुभयो र पृथ्वीले उनीहरूलाई निलिहाल्यो। 13 पद, तपाईँले छुटकारा गर्नुभएका मानिसहरूलाई तपाईँले आफ्नो नचुक्ने प्रेममा डोर्याउनुहुनेछ। तपाईँले आफ्नो शक्तिद्वारा तिनीहरूलाई आफ्नो पवित्र वासस्थानमा अगुवाई गर्नुहुनेछ। जहाँ यहाँ दाहिने बाहुलीको कुरा गर्दै हुनुहुन्छ, दाहिने बाहुली चाहिँ ख्रिस्ट येशू हुनुहुन्छ। दाहिने बाहुली को हुनुहुन्छ? ख्रिस्ट येशू हुनुहुन्छ। अब तपाईँलाई मैले बुझाउनु पर्ने चाहिँ इजरायली जाति जस्तै हामी अन्धकार र शैतानको राज्यमा हामी दबिएका मानिसहरू थियौँ। हामी इजरायली जाति जस्तै हामी कठिनाइ र श्रापले भरिएका थियौँ। हामी इजरायली जाति जस्तै हामी अर्काको देशमा थियौँ, अन्धकारको राज्यमा, र हामीले चित्कार गरिरहेको थियौँ, हामीलाई छुटकारा चाहियो, हामीलाई उद्धार चाहियो, हामीलाई मुक्ति चाहियो, हामीलाई आत्माको शान्ति चाहियो, अनन्त जीवन चाहियो, हामीलाई धार्मिकता चाहियो, हामीलाई पवित्रता चाहियो। तर हाम्रो मालिकले हामीलाई गाँजिराखेको छ। जसरी परमेश्वरले मोशालाई पठाउनु भयो, त्यसरी परमेश्वरले येशूलाई पठाउनु भयो। God sent his son. हिब्रू 3 अध्याय पढ्नुहोस्, त्यहाँ येशूलाई मोशासित तुलना गरेको छ। तर यूहन्ना 1:17 पढ्नुहोस्, मोसाद्वारा व्यवस्था आयो, येशूद्वारा अनुग्रह आयो। अनि मिश्रमा परमेश्वरले थुमा मार्नु, मैले अघि भने तपाईँलाई मिश्रदेखि बाहिर होइन, परमेश्वरले थुमा चाहिँ मिश्रमै मार्न लाउनु भयो। कहाँ मार्न लाउनु भयो? मिश्रमै मार्नुभयो। मिश्रले संसारलाई बुझाउँछ, येशू प्रभु संसारमा मर्नुभयो। He died on the cross. अब उनीहरूले कति दिनको बाटो हिँड्नुपर्ने? 3 दिन 3 रातको बाटो हेरेर परमेश्वरको आराधना गर्नुपर्ने। किनभने 3 दिन 3 रात मात्र चाहिँ परमेश्वरलाई थाहा छ, तिमीहरूको मालिकलाई म मार्दैछु, तिमीहरूमाथि शासन गर्नेलाई म नाश गर्दैछु, तिमीहरूलाई सताउनेलाई म चकनाचुर बनाउँदैछु मेरो दाहिने बाहुलीले। अब उपरान्त तिमीहरूको पुरानो सम्पूर्णतालाई म नाश गर्न लागेको छु, जब तिमीहरू सम्पूर्ण छुटकारा पाउँदैनौ। 3 दिन 3 रातपछि फेरि परमेश्वरले आफ्नो सामर्थ्य खन्याउनु भयो। जसरी लाल समुद्रलाई जुन सामर्थ्यले दुई भाग गर्नुभयो, त्यही सामर्थ्यले चिहानलाई फुटाउनु भयो, त्यही सामर्थ्यले मन्दिरको पर्दा दुई भाग भए, त्यही सामर्थ्यले येशूलाई मरेकाबाट बिउताए। बाइबलले भन्छ अन्धकारको शक्ति हिजो हाम्रो मालिक थियो, तर त्यो मालिकलाई कलस्सी 2:14-15 पदले भन्छ ख्रीष्ट येशूले निशस्त्र पार्नु भएको छ। हामी स्वतन्त्र भएका छौँ। हाम्रो विरुद्धमा बनेका सबै कुराहरू निशस्त्र भएको छ।
Amen.
हामी ख्रीष्टका भएका छौँ।
Amen.
अनि येशूले चाहिँ मृत्युले मृत्युलाई जित्न सकेन, मृत्युले येशूलाई पक्रिरहन सकेन। याद गर्नुहोस्, अदनको बगैँचामा जीवनमा चाहिँ मृत्युमा मरे, तर येशूले चाहिँ मृत्युबाट जीवनमा सारे।
Amen.
तपाईँले के सोच्दै गर्नुहुन्छ? तपाईँ अर्डिनेरी मान्छे हो? तपाईँले के सोच्दै हुनुहुन्छ? यो संसारमा सबै कुरा पाउनलाई येशूलाई पछ्याएको होइन। पहिलो कोरिन्थी 15 अध्यायले भन्छ मृत्युमाथि विजय येशूले हामीलाई दिनुभएको छ। पापले हामी माथि राज्य गर्न पाउँदैन।
Amen.
चारवटा पोइन्ट म भन्छु। येशूले चार जग्गा मृत्युलाई बिउताउनु भएको छ। पहिलो चाहिँ याइरसकी छोरी ऊ मरेको हुन्छ, येशूले घरमा गएर जीवित पार्नुहुन्छ। फर्स्ट वान कहाँनिर? कहाँनिर?
धर्म।
घरमा। दोस्रो विधवाको छोरो बाटोमा लास लाँदै गर्दा उठाउनुहुन्छ। एउटा घरमा जीवित पार्छ, एउटा बाटोमा जीवित पार्छ। तेस्रो लाजरस 4 दिनसम्म पुगेको चिहानबाट नै येशूले जीवित पार्नुहुन्छ। चौथो त्यो तिनजना जीवित भए, बादमा तिनैजना मरेर गए। घरमा जीवित हुने पनि मरे, बाटोमा जीवित हुने पनि मरे, चिहानबाट 4 दिन कुहिसकेको लाजरसलाई जीवित पार्दा पनि मरे। अनि यो तिनैवटालाई जीवित पार्ने चाहिँ अर्को व्यक्ति थियो येशू ख्रीष्ट। तर यहाँ चाहिँ तपाईँले पाउनुहुन्छ आफै मरेको मान्छेले आफैलाई जीवित पारेका छन्।
हालेलुया।
हालेलुया। आफै मरेको मान्छेले आफै जीवित पारे।
Hallelujah.
बाइबलले भन्छ परमेश्वरले त्यो शक्तिद्वारा उहाँलाई जीवित पार्नु भएको छ। अनि यो मरेको मान्छे जो जीवित भएको छ मर्नलाई होइन, अनन्तसम्म महिमामा राज्य गर्नलाई।
Hallelujah.
अब मृत्युमाथि त्यसको अधिकार छैन। तपाईँ मृत्युमाथि विजय पाएका व्यक्तिहरू हुनुहुन्छ। आज येशूको पुनरुत्थानको शक्तिमा मण्डली जिउन पर्छ।